नमस्कार सबैजनालाई स्वागत छ हाम्रो यो फेरि न्यू भिडियोमा। र आजको न्यू भिडियोमा झापा इनर्जी लिमिटेडको बारेमा केही अपडेट लिएर आएको छु र आइपिओको रिजल्टको पनि अपडेट लिएर आएको छु। भिडियोलाई लास्टसम्म हेरिदिनु र भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। सबैभन्दा पहिला बुझौँ, अहिले भर्खरै यो खुलेको थियो, आन्दोलनको कारणले अलिकति यो बिचमा एक दिनको लागि अफ भएको थियो फेरि झापा इनर्जी लिमिटेड, र अहिले त्यसको सबै कुरा भइसक्यो। जतिजनाले के के भरेको थियो सबै कुरा म तपाईँलाई भन्ने छु। आइपिओ भर्ने मान्छे थियो 20,07,142 जना र आइपिओ पर्ने कतिजनालाई पर्नेछ यो आइपिओ 47,333 जनाले मात्रै यो आइपिओ पर्नेछ र खाली हात धेरै नै मान्छे जानेछ। 19,59,809 मान्छे खाली हात जानेछ। र अब कुरा गरौँ यसको रिजल्टको अपडेट कहिले आउनेछ। यसको रिजल्ट तपाईँहरूलाई यो एक हप्तापछि तपाईँले यसको रिजल्ट आउनेछ, जस्तै मङ्गलबार र बुधबारको बिच यसको तपाईँलाई अपडेट आउनु छ। कम्तीमा 7-8 दिन त लागि नै हाल्छ। अपडेट आएपछि, अफिसियल अपडेट आएपछि म तपाईँहरूलाई इन्फर्म गर्नेछु। अलिकति मात्र तपाईँलाई इन्फर्म गरेँ कि मिनी सर्ट अपडेट थियो तपाईँको लागि, कतिजना भरेको थियो, कतिजनालाई पर्नेछ, त्यो कारणले यो मिनी सर्ट तपाईँहरूको लागि बनाएको थिएँ। भिडियो राम्रो लाग्छ भने भिडियो लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। धन्यवाद। सेयर यात्रालाई फलो गर्दै रहनु।